ट्रायल दिनु पर्दैन है, ट्रायल दिनु पर्दैन। यो जसले यो रोडमा कुदाउन सक्यो त्यो ट्रायल त्यसै पास हुन्छ। आयो बेलबारी ग्रुप आयो।
हेलो साथीहरू, नमस्कार, सेवा। आज चाहिँ म रेडी भइसकेको छु। आज हामी जान लागेको छौँ उर्लाबारी है। उर्लाबारीमा आज छ हाम्रो चट्ट साकेला। अनि आज चाहिँ उर्लाबारी जाँदैछौँ सबैजना टोलीहरू। आज कम्पिटिसन छ अरे, त्यहाँनिर चट्ट गएर नाच्ने हो, गाउने हो, हल्ला गर्ने हो, अनि भरे लास्टमा फर्किने हो। ल गाइस, फाइनल्ली म पनि रेडी सेडी भएर अब निक्लिँदैछु घरबाट है। अनि अब यहाँबाट चाहिँ चट्ट हामी जाने हो। अनि सर यस्तो छ हाम्रो अगाडि चाहिँ आज हतिया, सोमबारे हटिया लागिरहेछ। केटाहरू पनि आइपुग्यो, दुईजना भाइहरू होइन, सट्ट केटाहरू आइपुगेको छ। सर यस्तो छ है, हतिया लागिरहेछ आज सोमबारको दिन। बहिनीहरू पर त्यसो भए रेडी हुने क्रम जारी छ, भेला हुने क्रम पनि जारी छ है। के छ कुनो
जहिले भ्लग बनाउनुहुन्छ? सेवा सेवा।
कहिले काहीँ यता छ त पुतली ग्रुपहरू त, यता चाहिँ निराश छ। कहाँनिर हुनु त? ओ पुतली के छ?
मार्केटको हल्ला सुन्दा सुन्दा भयो, नसुन्ने मार्केटको हल्ला होइन।
सुनाइदिउँ, भन्नु लाम के के भएको थियो भनेर।
सुन न, उही नै ल्याउनु बिर्सेछु, झ्याम्टै ल्याउनु बिर्सेछु।
जाऊ घर गएर लिएर अब झ्याम्टा चाहिन्छ त नि। के छ म्याडम?
हेलो, एकदम ठिक छ। अलिक पर देखाउनु न, लिचीको उयो पनि देखाउनु न हौ।
सुन्न, कस्तो राम्री भइरहेछ क्या।
छ्या, यहाँ लिची पनि देखाउनु न, यहाँ लिची लिची।
अन्त हाँगा मात्र के देखाउनु,
ए हो, कति भन्नु न, 1 करोडको लिची हो।
कहाँबाट लिएको? 1 करोडको मात्रै खाऊँ न एउटा।
बेलबारीबाट ल्याएको हुन्छ खानु। छानी छानी तपाईँलाई त एकदम छानी छानी।
1 करोडमा 10 लाखको एउटा होइन।
1 करोडको लिची भनेर खानुपर्छ आज। उल्लाबारी नपुग्दासम्म यही लिची खाँदै खाँदै जानुपर्छ बसमा।
ल भाइ, तिम्रो नाम भन्देऊ त।
समीर।
तिम्रो
सबल गुरुङ।
गुरुङ हो तिमी? ल ठिक छ। हाम्रो सामानहरू चाहिँ रेडी भइसकेको छ होइन। अब चट्ट यहाँनिर थुन्से थुन्से दालो सालो हलो सोलो जुवा सुवा सबै। अब पटुकी चाहिँदैन भाइ, कोट लगाएपछि।
भाइ 120 रुपियाँ
त्यसो भए पटुकी अब ल्याउनु पर्छ नि त नि।
भाइ 120 रुपियाँ भन्छ क्या मिटरको।
ह्यान्डसमहरू है। के हो जङ्गे चाहिँ सबैलाई सिँगार्ने हो कि हजुर?
अब के गर्नु, नगए पनि सिकाइदिनु पर्यो केटालाई।
मनमा त कटक्क कटक्क भइरहेछ नि, के गर्नु बिचरालाई।
हो। हाम्रो टोलीहरू चाहिँ चट्ट ल गाडी आउँदैछ है धमाधम। अब यो गाडीहरू चाहिँ पठाउने हो म्याजिकमा 4-5 वटामा। हामीले चाहिँ सबै सरर अब यहाँ चाहिँ होइन, चढ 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 बहिनीहरू, चढाउ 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 सबैजना।
र त्यसै गरी आजको हाम्रो साकेलाको हामी जाने तेस्रो दिनमा चाहिँ हाम्रो आज उर्लाबारी परेको छ भने हाम्रो प्यारा प्यारा बहिनीहरू त्यसै बसिसक्नु भएको छ गाडीमा। र त्यसै यता आन्टीहरू बहिनीहरू पनि सबै हुनुहुन्छ। र त्यसै गरी हाम्रोमा यहाँ सामानहरू पनि छ है। आज कम्पिटिसन भिड्नु जानु लागेकोले गर्दा सामानहरू छ है। र यहाँ हाम्रो मामा दाइ के छ युवल दाइ, ठिक छ नि?
भाइ ठिक छ।
आज के मस्त नाच्ने आज?
आज चाहिँ उपस्थिति जस्तो मात्र।
ल ठिक छ, त्यसो भनिहाल्नु म दाइले। हेलो मेरो बहिनी के छ? भइसक्यो हिँड न लु। हाम्रो 3 म्याजिक चाहिँ गइसकेको छ भने अब हामी चाहिँ यहाँ छोडिएको छौँ भन्दा नि अब
कान्तिपुर एफएममा तपाईँहरूलाई स्वागत छ।
भन्दा त्यही पनि हामी अब नअटेको हो, 3 म्याजिक चाहिँ हाम्रो गइसकेको छ है। बसमा नअट्ने भएर 3 म्याजिकमा भएको। यहाँ दुईजना हाम्रो दुई बहिनी र यता अझै टन्नेको छौँ त हौ, फेरि टन्ने छौँ, के गर्नु अब, अर्को म्याजिक पनि आइपुग्यो ठिक्क। र त्यसै गरी आज चाहिँ हामी के हो यो?
समाचारमै बोलेको त बोल्नु पर्दैन त।
आहा, हो झोला आयो,
वाउ, सरप्राइज।
ओए झोला आयो। कसले पठाइदिएको दिदी?
बोलेको जस्तो लाग्यो, गेस गर त।
कसले दिएको? दिएको चाहिँ कसले त्यो भन्नु त?
ला गेस गर न। बिहे गर्दिन भन्थ्यो, छ कि क्या हो?
निदा रहेछ त अनि झोला त कसले दियो ल
यो त मेरो उयस हो। गेस गर न।
झोला? सुस्मिता,
झोला दिने को होला? झोला दिने को होला क्या?
धेरै धेरै धन्यवाद छ तँलाई मेरो प्यारो साथी होइन।
यता यता हेर्दै हौ, यता।
मलाई चाहिँ भर्खर हेर्नु है सक्नुहुन्छ हजुरहरूले,
ओभर एक्टिङ, ओभर एक्टिङ भइहाल्यो है।
गिफ्ट आएको छ है झोला। मेरो साथीलाई धेरैभन्दा धेरै धन्यवाद। अनि त पनि सन्चै छस् होला, हामी तँलाई एकदमै सम्झिरहेको छौँ है नाचमा होइन, मेरो मनदेखि तँलाई सम्झिरहेको छु है।
होइन है होइन, यो झोला दिएर मात्र अघिसम्म नामो निशान थिएन।
हस् त, धन्यवाद।
ओके,
हजुरहरूले देखिसक्नु नै भयो मेरो झोला आयो फाइनली। आज गिफ्ट डेनमार्कबाट साथीले पठाइदिएको छ गिफ्ट होइन। अनि हाम्रो बहिनीहरू
ए स्टोरीमा पो देखेको।
आज बहिनीहरूले नाच्ने आज सामान बोक्छ जस्तो छ अनुहार। कृतिका,
रेडियो बेतानामा दिनुपर्ने रहेछ।
पेना। र अहिले चाहिँ हामी बेताना आइपुगेको छौँ है। अब हामीलाई पुग्नु केही समय मात्र बाँकी रहन्छ। म पुगेपछि फेरि भिडियो बनाउने छु।
दाइले कट गर्नुहुन्छ होला यो हामीलाई थाहा भएर।
हाम्रो बहिनीहरूको मेकअप सुरु भइसकेको छ है, मेकअप सुरु हुँदैछ। नलुका न हौ, यति राम्रो अनुहार बोकेर।
काली काली हेरेर
हामीलाई अलिक ढिलो हुन्छ जानु चाहिँ, किनभने नेपालको बाटो थाहा छँदैछ तपाईँहरूलाई है।
यहाँ भ्लगमा बोल्नु पर्छ होला।
ट्रायल दिनु पर्दैन है, ट्रायल दिनु पर्दैन। यो जसले यो रोडमा कुदाउनु सक्यो त्यो ट्रायल त्यसै पास हुन्छ। नेपालको बाटो हजुरहरूलाई थाहा छँदैछ।
नेपालको बाटो लम्बा मेरो साथ।
यहाँ उहाँ पर हेर्नु, तर बन्दैछ, जे होस् बन्ने काम जारी नै छ। हजुर कति वर्ष लाग्छ अरे?
2 वर्ष लाग्छ यो बाटो बन्ने अझै।
ल 2 वर्षभित्र चाहिँ बाटो बनिसक्छ अरे,
तिन पनि
हो, तपाईँहरूलाई यदि एक वर्षभित्रमा यो रोड बनिसक्नु मन छ भने मलाई भोट दिनु होला।
बन्दैन हेर्नु सक्।
जय नेपाल, जय बालेन।
अनि भान्जा भोटमा उठ्नुको लागि पनि 22 वर्ष पुग्नुपर्छ नि त, थाहा छ थाहा छैन?
चुनाव आउनु पर्यो होइन कि कहाँ खाममा गएर दिनु?
भोट कार्ड चाहिँ छैन भान्जा? छ भान्जाको, तर बनाउनै पर्ने बाँकी चाहिँ छ। होइन यस्तो बाटोमा निन्द्रा चाहिँ कसरी लाग्छ हौ यार? निन्द्रा चाहिँ यस्तो बाटो निन्द्रा चाहिँ कसरी लाग्छ के, अचम्म लाग्छ यार। सुतिरहेको छ हौ दुईजना त बा, हो के भन्नु अब।
गाडीमा हिँड्ने कन्टेन्ट चाहिँ ओभर निकालेको छ सन्देशले।
बाटो पनि फेरि हेर्नु न यस्तो छ, टेकिन सक्नुहुन्छ कस्तो अरे अन्त हो। अहिले हामी कानेपोखरी चिसाङ खोला आइसकेको छौँ है। झर्दैन, झरे पनि गर्दैन, मेरो मुहाल होइन। हाम्रो भान्जालाई पनि देखाउन अरे, हाम्रो प्रिन्स राई हो फेरि होइन, प्रिन्स मतलब राजकुमार। कानेपोखरी आएको छौँ है। आधी पिच छ आधी यस्तो छ, हेर्नु त ग्राभल छ, के भन्नु अब। पुलहरू बन्दै छ छैन, बाटो मस्त छ।
राम्रो दृश्य
लिचीहरू हेर्नु है, कोकोनट
ओन्ली इन नेपाल भन।
लस्सी, ए लस्सी लस्सी कोकोनट लस्सी क्या। ए यहाँ हाम्रो पुर्खाहरूको घरहरू यहीँ छ।
पारा ल्याएन तिमीले।
ल
छिटो छिटो
यस्तो खुबी भएको मान्छे
के बोल्नु चाहिँ भन लु।
त्यही मुमिनको केही भएको
त्यही बोल्नु न।
भविष्यवाणीको
भविष्यवाणीको।
लु
अब तिमीहरूले यस्तो गर्दा मलाई आउँदै आउँदैन क्या, त्यो नेचुरली निस्किने कुरा हो।
लामो सास फेर
दुई तिनवटा जित्दैछ।
खोइ त अनि
एकछिन एकछिन। ऐ के को निकाल्नु अरे फिल्म जी?
यतापट्टि हेर्नु न।
म हेर्दैन, लाज लाग्छ
होइन, यतै हेरेर भन्नुहोस् न त, यता हेरेर।
यस्तो क्या? ए म उयसको निकालिदिन्छु ल बरु। मलाई कस्तो हाँस होइन, सानो मायाको होइन हौ।
सानो मायाको, सानो मायाको।
ए के पऱ्यो अर्को डर छेरुवा हुन्छ नि त, के अरे त्यसको नाम?
अँ, गुन्डा।
होइन हौ, डर छेरुवा हुँदैन त्यो, त्यो साथी तिनीहरूको, त्यसको नाम के पो?
अँ अँ, ल जेसुकै होस् निकाल न।
सानो माया।
एकपल्ट फेरि छिटो
सानो माया भित्र नजाऊ म।
छिटो न हौ। अहिले चाहिँ पत्री आइसकेको छौँ है। अब त्यही हो,
भ्लग बनाउँदा नि सबै त्यसै गरी त्यसै गरी मात्रै हुन्छ।
अहिले हामी पत्री आइसकेको छौँ र पत्रीमा चाहिँ हाम्रो पर्सि 10 गते हुन गइरहेको छ हाम्रो साकेला सिल्ली। अनि हाम्रो पत्रीको यायोखा थान चाहिँ हाम्रो थोरै पर रहेको छ। त्यसै गरी म हजुरहरूलाई हाम्रो पत्रीको यायोखा थान पनि देखाउने नै छु, साकेला थान पनि। अहिले चाहिँ हामी यो पत्रीको होटलहरू छ, विभिन्न होटलहरू। आज पत्री बन्द हो कि क्या हो? त्यसै गरी यो चाहिँ हाम्रो पत्री है, पत्रीको लागि ऊ झर्दैछ है, पिङहरू झर्दैछ पत्रीको लागि। ऊ भित्र रहेछ मान्छे, पत्रीको नि आउनु लागेको रहेछ, आइपुगेको छैन रहेछ अहिलेसम्म है। अब केही समयमा हामी उर्लाबारी पुग्नेछौँ। फाइनली हामी आइपुगेका छौँ उर्लाबारी है। दाइ चम्पाले फोन गरेको थियो है, युगललाई होइन भन्दै थियो, होइन भनेको नि चम्पा होइन भनेको थियो। र अहिले चाहिँ हामी उर्लाबारी आइपुगेको छौँ है। हाम्रो ग्रुपहरू यतै हुन्छ भाइ। यो ठाडो पारा रकन्छ आइपुगेको छौँ है। ल उर्लाबारी अब नाच्ने है त। ल सबैजना रेडी हुँदै गरौँ है।
गर्मी भयो, हिँड न।
कहाँ जाने होइन, कहीँ जाने होइन भाइ, एकछिन यहीँ बस्ने, यहीँ बस्ने एकछिन।
कस्तो भयो त यात्रा मुनु? कस्तो भयो यात्रा?
भाइलाई चाहिँ गाडीले मातेर साह्रो पारेछ।
ल ल ल, कस्तो भयो मुनु यात्रा? कस्तो भयो? सिलीमा ममा हाम्रो त्यो थुप्रो वर्षपछि यात्रा कस्तो भयो?
दामी त दामी,
दामी भयो। कस्तो भयो यात्रा केटा?
बवाल भयो।
ल ठिक छ।
पछि चलाइन हौ।
यात्रा कस्तो भयो? ठिकै। ल ल ल। अनि भाइ यात्रा कस्तो भयो?
सेवा सबैलाई। यात्रा एकदमै कठिनाइ भयो, उल्टो बसेको कि हजुर।
खोइ हाम्रो को चाहिँ सिनेमा मेरो खोइ। अब हाम्रो अरू गाडीहरू आउन बाँकी छ 3-4 वटा। ठिक छ। के गरेको त? फोटो खिचेको? बोल्न के छ भन्नुपर्ने? ल भन्न।
मेरो नाम चाहिँ अर्पण बान्ताबराई हो है। हामी चाहिँ बेलबारी
को गाडी पनि ठ्याक्कै आइसकेको छ है फेरि है। यात्रा कस्तो भयो भाइ? हो यात्रा कस्तो भयो? बुम बाम भयो। ठिक छ। हाम्रो टोलीहरू चाहिँ दुईवटा गाडी चाहिँ आइसक्यो, अब अरू आउनु बाँकी छ। कस्तो भयो त यात्राहरू?
यात्रा त राम्रै हो।
हो अब आउँदैछ है टिमहरू चाहिँ, अब टोलीहरू।
हामी चाहिँ अब भित्र छिर्नुलाई रेडी हुँदैछौँ है। सबैजनालाई यता बोक्दै हुनुहुन्छ, सबै बोक्दै हुनुहुन्छ। यता हाम्रो बहिनीहरू रेडी हुँदै हुन्छ र त्यसै हाम्रो सुरेश बुबु हुनुहुन्छ, उहाँ सबै आइसक्नु भएको हुन्छ। त्यसै गरी अब हाम्रो लाइन लागेर हामी छिर्नेछौँ भित्र। ल यता बेलबारी ग्रुप हामी आयो है यता।
हाम्रो चाहिँ एक राउन्ड हानिसकेको छ है साथीहरू। आइपुग्यो उलाबारी माथिबाट। ल एक राउन्ड नाचेर बिसाएको छ है हाम्रो सामानहरू, ढोलहरू, ढोलेहरू, हाम्रो किरण। कस्तो भएर छ फेरि? पानी सार्देऊ न मुले मलाई।
राम्रो भयो, मजा आयो।
हो मजा आयो, कस्तो भयो है?
मलाई चाहिँ सोध्नु
के सोध्नु? भन न, बोल न, कस्तो दामी देखिरहेको छु।
भोक लागेर मरेर भयो।
खानु नपाएकोहरू आएपछि त्यस्तै हो। यता अगाडि चाहिँ स्टेज छ, अर्को चाहिँ केटाहरू चिसो खाँदै होइन बस्दै, गर्मीले पाक पाकी मरियो गर्मी भएर, अप्पर गर्मी भयो। ग्रुपहरू टोलीहरू छ।
खै त अनि हौ।
तिमी कहाँ अरे? विराट चोक अरे? विराट चोक, मङ्गलबारे, उर्लाबारी।
ओ हेन्सी
के छ के छ चम्पा
हेर न बोलाएर सोधौँ कि क्या हो।
आयो अर्को फेरि धुन्दु गाडी
यहाँ बस न।
बस्न यहाँ।
जान लागेको छु।
अनि तैँले त अनि उसलाई त अनि पुरा
ए युगल दाजु यस्तो फेरि
पुरा पुरा अनि गिफ्ट छान्नु लाउँदै थिइस् अरे त। कसलाई कसको लागि गिफ्ट किनेको तैँले भन्न?
गर्नुको लागि
अनि पुरा उसलाई छान्नु लाउँदै थिइस् अरे त।
खानु बेला आएको त।
अनि उसलाई नै किनिदिनु पर्दैन मलाई साथीलाई एउटा बल्ल बल्ल भेटेको रातो भाले रेटेको भन्ने किन्नु परेर।
No money out success.
त्यो त गरेको सक्सेस भइहाल्छ नि, अब मनले चाहेको भए हुन्थ्यो नि, मलाई चाहिनस् होला अनि कहाँ हुन्छ त।
भयो मलाई कस्तो जानी जानी बिचरा दया माया नगर्ने सुन्दुङ दादा।
ऊ बोला। अब चाहिँ लगभग लगभग यहाँको होइन साकेला सकेको छ कम्पिटिसनहरू।
अध्यक्षज्यू, ग्यासमा विभिन्न जात जाति सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै
अनि यस्तो छ टोलीहरू चटपटेमा बिजी।
अतिथि रूपमा आसन ग्रहण गरिहुने सम्पूर्ण अतिथिज्यूहरू र यो धार्मिक मौलिक पहिचानको कार्यक्रममा सञ्चारकर्मीको भूमिकामा रहनुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यो
Happy birthday to you.
गाइस तपाईँहरूलाई थाहा छ हाम्रो युगल दादा एकदमै राम्रो हुन्छ, हामीलाई जे भन्यो त्यही खुवाउनुहुन्छ हाम्रो युगल दाईले।
भव्य कार्यक्रममा आफ्नो कला प्रस्तुत गर्नका निमित्त विभिन्न पालिकाबाट पाल्नुहुने कलाकार साथीहरू
तपाईँहरूलाई थाहा नै छैन क्या हाम्रो युगल दाई कस्तो दामी भनेर।
अनि यत्तिको चाहिँ हुनु पर्यो नि त।
र यो कार्यक्रममा अनेकतामा एकता भने चाहिँ यी सबै जात जातिलाई जोड्ने काम, सबै धर्म धर्मावलम्बीलाई अनि सबै भाषा भाषीलाई जोड्ने काम यी मौलिक पहिचानका पर्वहरूले गरेको छ।
के त भन्नु, कस्तो भयो नाच? कस्तो भयो नाच?
हिजो
बिग्रियो
राम्रो बिगारिनँ है मैले त।
एउटा जातिले मात्र, एउटा समुदायले मात्र यस्ता खाले पर्वहरू मनाइरहेका हामीले देखिरहेका थियौँ।
हो। ल आज चाहिँ अब यस्तै हो।
तर आज
अब चाहिँ हाम्रो मेला सकिँदै सकिँदै आएको छ होइन।
चाहे साकेला होस्, चाहे एलेटेक्के होस्, चाहे त्यो छैठ पर्व होस्, चाहे त्यो अन्य समुदायले मनाउने मौलिक ऐतिहासिक पर्व होस्, यी सबै पर्वमा सबै जातिको सबै समुदायको उत्तिकै सहभागिता बनिरहेको छ।
अब सबै टोलीहरूको नाच सकिसकेको छ। अर्को टोली यस्तो यो चाहिँ उलाबारी मङ्गलबारेको साकेला हो।
त्यसो हुँदा यी पर्वहरूले हामीलाई एकतामा बाँध्ने काम, हामी समुदायबिचको सद्भावलाई बलियो बनाउने काम अनि यो समाजलाई
यो अन्तिम झलक है। अब चाहिँ अब घर जाने हो हामी, यस पछाडि नाचेर चाहिँ है। हाम्रो टोलीहरू
मैले एलेना देखाउँछु भर्खर।
ल्याउ न, म नाच्नु लागेको। अब यस्तै हो उर्लाबारीमा चाहिँ यस्तै भयो होइन। ल गाइस फाइनल्ली हाम्रो चाहिँ अब साकेला सकिएको छ होइन।
धेरै धेरै धन्यवाद।
अब हामी भेटेको सबैजना।
किराँत सरकारी समिति उर्लाबारीका उपाध्यक्ष
अब यस्तै हो, यस्तै हो,
त्यस्तै हो।
बिग्रेकै हो। अनि अब झट्ट अब यहाँबाट हामी जाँदैछौँ। आजको लागि चाहिँ यति नै होइन। फेरि भोलि अब आउँदैछ हाम्रो कीर्तिमानमा, फेरि हामी जानेछौँ। सरर लागेर चाहिँ अब हामी लाग्दैछौँ। यो गेट बाहिर निक्लेपछि चाहिँ सक्यो भन्दै जाँदैछौँ। Bye bye.